नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। आजको समाचार सबै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म बनिरहनुहोला। रविको मिसिल अध्ययन गर्दै सरकारी वकिल शुक्रबार मुद्दा अभियोजन। गृहमन्त्री लेखक भन्छन्, रवि लामिछानेलाई रहरले नभई अनुसन्धान गर्नको लागि ठाउँ ठाउँ घुमाइएको हो। ओली सरकारलाई प्रश्न, रविको मात्रै होइन सबै नेताको सम्पत्ति छानबिन गर्ने हिम्मत छ? गृहमन्त्रीको प्रति प्रश्न, छाक काटेको पैसा लुटेको छ, तिनको मानव अधिकार छैन? यी सम्पूर्ण विषयमा जानकारी दिनेछौँ। अपराध लुकाउनकै लागि रवि लामिछानेले दल खोलेको एमाले नेता महेश बस्रौलाको आशंका। सर्वोच्चले दुर्गा प्रसाई सहित उपस्थिति हुन प्रहरीलाई गरायो निर्देशन। दुर्गा प्रसाईको रिट खारेज, बैंकलाई शरण असुली गर्ने बाटो खुल्यो। गभर्नर भन्छन्, राष्ट्रिय बैंकको कारण लाभांश दिन पाएनौ भन्नु बैंकहरूको आरोप मात्र हो। कार्य सम्पादकका आधारमा निजामती कर्मचारीको पदोन्नति र सरुवा हुनुपर्ने सुझाव। ट्रम्पले भारतलाई दिए चेतावनी। प्रचण्ड र रविको प्रधानमन्त्री ओलीको टिप्पणी, समय सकिएपछि कमिलाको पनि पखेटा फलाउँछ। घनश्याम र राजेन्द्रलाई पाखा लगाउँदै एकीकृत समाजवादीको संगठन प्रमुख विभागमा जिम्मा बेदुराम भूषाललाई भने रामकुमारी झाँक्रीले पाइन् विद्यार्थी इन्चार्ज। प्रधानमन्त्रीले बालुवाटारमा डाकेपछि राज्य व्यवस्था समितिका सत्तारूढ सांसदहरू अलमलमा। रासपालाई गृहमन्त्रीको प्रश्न, गरिबले भोकै बसेर जम्मा गरेको खाई नखाई गरेको रकम यसरी हिनाबिना पार्नेलाई हामी छोड्दैनौँ, तपाईहरू के सोच्नुहुन्छ? भिड देखाएर कानुनी प्रक्रिया अगाडि रोकिँदैन। अमेरिकाको दाबी, रुसको पक्षबाट लड्दा उत्तर कोरियाली सैनिकहरू मारिए। न्यायाधीश नियुक्तमा एक अर्कालाई दोष देखाउँदै सबैजना पन्छिए। देउबाले उत्तराधिकारी नतोक्दा काङ्ग्रेसमा छटपटी। नेपाल टेलिकमको लोगो दुरुपयोग गरी सामाजिक सञ्जालमा गलत सूचना प्रवाह गरेकोमा सबैजनालाई सचेत रहन आग्रह। मुख्य सचिवको कार्यालय 2 र सचिवको 3 वर्ष बनाउने प्रस्ताव। अब सुन्नुहोस् समाचार विस्तारमा। दुर्गा प्रसाईको रिट खारेज, बैंकलाई ऋण असुली गर्ने बाटो खुल्यो। विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईले बैंकहरू अदालतमा दायर गरेको रिट खारेज भएको छ। उच्च अदालतबाट विराटनगरको इलाम इजलासको प्रसाईको रिट खारेज गरेसँगै बैंकलाई ऋण असुली गर्ने बाटो खुलेको हो। बैंकले ऋण असुली गर्न ताकेता गरेपछि प्रसाईले निषेधाज्ञाको मागसहित रिट दायर गरेका थिए। उक्त रिटको अन्तिम सुनवाई गर्दै इलाम इजलासका मुख्य न्यायाधीश विपुल नेउपाने र न्यायाधीश काजी बहादुर राईको इजलासले मंगलबार रिट खारेज गरिदिएको हो। कुमारी बैंकको शाखा कार्यालय बिर्तामोड सहित 4वटा बैंकलाई प्रतिवादी बनाएर 2080 असार 8 गते विशेषज्ञको मागसहित प्रसाईले रिट दायर गरेका थिए। सो रिटमा इलाम इजलासले 2080 असार 10 गते कारण देखाउ आदेश जारी गरेको थियो। 18 पटक पेशी चढेको यो रिटको सुनवाई 9 पटक स्थगित भएको थियो। कुमारी बैंकको बिर्तामोड शाखा सहित 4वटा बैंकहरू विरुद्ध प्रसाईको पक्षमा टीकाराम अधिकारीले दायर गरेको रिट खारेज भएपछि अब बैंकलाई ऋण असुली गर्ने बाटो खुलेको हो। रिट निवेदनले विपक्षी बैंक उप कसैको निवेदनलाई उल्लेखित र ऋण कर्जाको विषयलाई लिएर करार अथवा परिपालना गराई पाऊँ भनी मुद्दा दायर गरी साधारण क्षेत्राधिकार अन्तर्गत कानुनी उपचारको प्रक्रिया अवलम्ब गरिसकेको देखिएको छ। रिट खारेज गर्दै अदालतले राय किताबमा भनिएको छ, मिति 2080 1 महिना 10 गतेको पत्रको प्रयोजन नै समाप्त भएको देखिएको समेतबाट पनि प्रस्तुत निवेदनमा निवेदकको माग बमोजिमको आदेश जारी गर्नुपर्ने खासै कारण देखिएन। प्रसाईले लघुवित्त विरुद्ध आन्दोलन चर्काएका थिए। आफ्नै अस्पतालका निम्ति लिएको ऋणको असुली रोक्न उनी अदालतको शरणमा समेत पुगेका थिए। पूर्व सञ्चार क्यान्सर अस्पतालका लागि दुर्गा प्रसाईले विभिन्न बैंकबाट 2 अर्बभन्दा बढी ऋण लिएका छन्। ऋण लिएर आफ्नो स्वार्थ भर्ने र आफ्नो काम पुरा गर्ने। अहिले बैंकहरूले हाम्रो पैसा फिर्ता देऊ भन्दा बैंकलाई उल्टा मुद्दा हाल्ने, बैंकले धम्कायो मलाई असुली गर्न खोज्यो भन्दै आफूले गर्ने पेशी चढाउने र अदालतमा दायर दिने जस्ता काम गरेका दुर्गा प्रसाईलाई अहिले भने त्यो मुद्दा उल्टिएको छ। बैंकहरूले दिएको ऋण फिर्ता गर्नुपर्नेमा अब भने बाटो खुलेको छ। यस्तै गरेर उनले अड्काएका थिए। अहिले पनि दुर्गा प्रसाईले कमसे कम पनि बैंकहरूलाई 2 अर्ब ऋण तिर्नुपर्नेछ, यही ऋण तिर्नुपर्छ भनेर उनले।
विभिन्न बहाना बनाउँदै आएका थिए। बैंकहरूलाई तथनाम गाली गर्दै आएका थिए। बैंकहरूको महँगो कर्जा भयो, असुल धेरै भयो भन्दै आएका थिए। लघु वित्तलाई समेत उनले दोषी करार गराएका थिए, सबै दोषी हुन् भनेका थिए। कारण यस्तो थियो, उनले सबै ऋणहरूबाट आफूले खाएर र सबै बैंकहरूबाट ऋण लिइसकेपछि अहिले तिर्नको लागि उनलाई गलफती भइरहेको छ। त्यही तिर्न नपरोस् र कम असुलियत होस् भनेका निम्ति पनि उनले यस्तो अभियान चलाउन सकेको विज्ञहरूको आशंका छ। गृहमन्त्री लेखक भन्छन्, रवि लामिछानेलाई रहरले नभई अनुसन्धान गर्न ठाउँ ठाउँमा घुमाइएको हो। गृहमन्त्री रमेश लेखकले सहकारी ठगी प्रकरणमा पक्राउ परेका रासपा सभापति रवि लामिछानेलाई रहरले नभई अनुसन्धान गर्न ठाउँ ठाउँमा घुमाइएको बताएका छन्। बुधबार इलाम प्रशासन कार्यालय रामपुरको नवनिर्मित भवन उद्घाटन गर्दै गृहमन्त्री लेखकले सहकारी ठगी प्रकरणमा मुछिएका पूर्व गृहमन्त्री लामिछानेलाई अनुसन्धान गर्न प्रहरीले ठाउँ ठाउँमा घुमाइरहेको बताएका छन्। जतिसुकै ठुलो माछो भए पनि अनुसन्धान हुन्छ, सबैमाथि अनुसन्धान हुन्छ। सरकार भ्रष्टाचार नियन्त्रण गरेर सुशासन काम गर्न लागिरहेको बताएका छन्। त्यही अनुसार लामिछानेमाथि अनुसन्धान भइरहेको लेखकले भने। गृहमन्त्री लेखकले राष्ट्रिय एजेन्डालाई सम्बोधन गर्न दुई ठूला दल काङ्ग्रेस र एमाले मिलेको बताए। गृहमन्त्री लेखकले दिगो शान्ति, विकास र सुशासन कार्य गर्न र वर्तमान सरकार बनेको बताएका छन्। काङ्ग्रेस र एमाले मिल्दा सबै क्षेत्रमा आत्मविश्वास बढेको र सङ्क्रमणकालीन न्याय विश्वासलाई समेत टुङ्गाउन गृह कार्य भइरहेको गृहमन्त्री लेखकले बताएका छन्। गृहमन्त्री रमेश लेखकले सबै दलको सहकार्यमा संविधान संशोधनको काम अगाडि बढेको बताएका छन्। वर्तमान सरकार संविधान संशोधन, राजनीतिक स्थायित्व, संविधानको रक्षा र दिगो आर्थिक विकासका लागि गठन भएको दावी गर्दै लेखकले सबै दलले सहकार्यमा संविधान संशोधनको काम अगाडि बढाइरहेको बताएका छन्। नेपाल प्रेस युनियन रूपन्देहीले बिहिबार गरेको तिलोत्तमा गरेको आयोजनाको कार्यक्रममा पत्रकार भेटघाटमा लेखकले 10वटा वर्षको अवधिमा संविधान सबल र दुर्बल पक्षमा केलाएर संशोधनको प्रक्रिया अगाडि लैजाने बताएका छन्। संविधान संशोधनका लागि नेपाली काङ्ग्रेस र नेकपा एमाले कार्यदल बनाएर काम अगाडि बढाइरहेको उल्लेख गर्दै यसमा सबै दलमा ल्याउनु र सबै दलले हस्ताक्षर गरेर बसेर मिटिङ गर्नुपर्ने समेत बताएका छन्। फरक प्रसङ्गमा लेखकले सहकारी रकम ठगी, अपचलन र हिनाबिना गर्ने सयौं मान्छे जेल गएको बताउँदै गलत गरेको कसैलाई पनि नछोड्ने र उन्मुक्ति नपाउने बताए। उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि कुनै अमर्यादित व्यवहार नभएको बताए। मकै पोल्ने, दिनभर ठेला चलाउने, ज्याला मजदुरी गरेर काम जम्मा गरेर पैसा हिनाबिना गर्नेलाई जम्मा गरेर न्याय कुरा गर्न नसुहाएको उनले बताएका छन्। लाखौं गरिब मान्छेको अरबौं रुपियाँ हिनाबिना गर्ने, ठगी गरेर अर्काको रकम खाइदिने अनि मानव अधिकार हनन भयो, उल्लङ्घन भयो भन्दै यस्तो कुरा गर्ने, यस्तो कहीँ सुहाउँछ? यस्तो कुरा गर्नु मिल्छ त? उनले भनेका छन्। मन्त्री लेखकले भने दिनभरका काम गरेको, मकै बेचेको, जम्मा गरेको पैसा खाइदिने, अझ भिड भडाका जम्मा गरेर आफू ठुलो मान्छे बन्न खोज्ने, भिडले न्याय दिने भए प्रहरी, अदालत र न्यायाधीश किन चाहिन्थ्यो भन्दै उनले प्रतिपक्षसँग प्रश्न समेत गरेका छन्। सहकारी ठगीका मुख्य योजनाकार जीवी राईलाई अनुसन्धानका लागि ल्याउने कुरामा सरकार गम्भीरतापूर्वक लागेको समेत उनले दावी गरेका छन्। प्रचण्ड र रविको बारेमा ओलीको टिप्पणी, समय सकिएपछि कमिलाको पनि पखेटा फलाउँछ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र रासपा सभापति रवि लामिछानेलाई लक्षित गर्दै समय सकिएपछि कमिलाको पनि पखेटा फलाउने टिप्पणी गरेका छन्। एमालेका अध्यक्ष समेत रहेका ओलीले नेपाल उत्पीडित जातीय मुक्ति समाजको 37औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्ड र रविको सरकारले जथाभावी बोल्न र गर्न थालेपछि काङ्ग्रेससँग मिलेको सुनाएका छन्। उनले भने, मुद्दा मामिला गरेर फसाउने कुरा पहिले महेन्द्रको पालामा अराजकीय तत्त्व मात्रै भएर आरोप लगाउँथ्यो, त्यसपछि अनेक खालको आरोप लगाउने, भ्रष्टाचारी भनेर आरोप लगाउने, अस्ति प्रचण्ड रविको सरकार हुँदा पनि त्यस्तै कुरा उनीहरूले दोहोर्याउन खोजे। यिनीहरूले जथाभावी बोल्न र गर्न थालेपछि अस्थिरता र अन्यल गर्न थालिसकेपछि भ्रष्टाचार देशमा सीमा रहेन। जनताले एमाले र काङ्ग्रेस जस्तो पार्टी हुँदाहुँदै को अरूसँग नाच्नु भनेर पनि छक्क परेर हेरिरहेका थिए। काङ्ग्रेस र एमाले टुसा पलाए जस्तो पलाएर हेरेर यिनीहरू मातिएको र अब माओवादी र रासपा दुवै सकिएको समेत टिप्पणी गरेका छन्। यिनीहरूलाई सक्नकै निम्ति काङ्ग्रेस र एमाले एकजुट भएको, माओवादी र रासपा यो देशबाट नहटेसम्म देशले विकासमा शान्ति सुशासनको कामना नगर्ने भन्दै उनी जङ्गिएका समेत थिए।
उनले झिङ्गाले सरापेर डिङ्गा भैँसी पशु केही पनि नगर्ने र नमर्ने बताएका छन्। उनले थपे, केहीले अहिले सरापिरहेका छन्, सरापेर हामीलाई केही हुँदैन। सरकार जति सक्यो उति झन बलियो हुँदै गएको छ। झिङ्गाले सरापेर डिङ्गा मर्दैन, गाई भैँसी पशु केही पनि मर्दैनन्। समय सकियो भने कमिलाको पनि पखेटा पलाउँछ। कमिलाले पखेटा पलाएपछि उड्न त उड्छ, तर माथि पुगेपछि चराले प्वाप क्वाप पारेर खाइदिन्छ। उनीहरू पनि त्यस्तै हुन्, रासपा र माओवादी पनि यस्तै हुन्। यिनीहरूलाई पनि अब यिनीहरूका पखेटा पलाएका छन्। यिनीहरूलाई हामीले क्वाप पारेर नफालेसम्म देशमा विकास र सुशासन नहुने प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी छ। प्रधानमन्त्री केपी शर्मा ओली यतिसम्म रुष्ट हुनुभयो कि देश बिगार्ने र भ्रष्टाचार गर्ने माओवादी र रासपाले नै हो। रासपा भन्दै अहिले टुप्पाबाट पलाएर आएको पार्टी जो गुनगुनिएको छ, जो धुनधुनिएको छ, जसले आफूलाई यो नेपालको सबैभन्दा ठुलो राजनीतिक दल ठान्छ, रासपामै सबैभन्दा धेरै भ्रष्टाचारी भएको, त्यही भ्रष्टाचारीबाट बच्नकै लागि पार्टी खोलेको र रासपामा प्रवेश गरेको समेत उनले आरोप लगाएका छन्। त्यसैगरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पनि माओवादी पलाएदेखि र माओवादीको जन्म भएदेखि यो देशमा भ्रष्टाचार फैलाएको र भ्रष्टाचार उन्मुक्ति हुँदै झन बढ्दै गएको, माओवादीले नै सबभन्दा यो देशलाई घातक बनाएको र माओवादीले नै यो देशलाई खाडलतिर लगेको, अन्धकारतिर लगेको, माओवादीले नै भ्रष्टाचार गरेर यो देश अहिलेसम्म बन्न नसकेको भन्दै उनी केपी शर्मा ओली रुष्ट समेत भएका छन्। अमेरिकाको राष्ट्रपति निर्वाचित भएका डोनाल्ड ट्रम्पले भारतलाई चेतावनी दिएका छन्। राष्ट्रपति पक्षधर ग्रहण गर्नु अघि उनले भारतमा पठाइएको अमेरिकी सामानमा लगाइएको कारोबारमा कडा प्रतिव्यक्ति दिएका छन्। उनको यो भनाइले भारत सरकारलाई सोच्न बाध्य तुल्याउन निश्चित पारेको छ। भारतले अमेरिकी सामानमा जति पनि कर लगाउँछ, अमेरिकाले पनि भारतीय सामानमा त्यति नै कर लगाउने ट्रम्पको भनाइ छ। देशहरूले अमेरिकाबाट आउने सामानमा लगाएको उच्च अतिरिक्त महसुलको जवाफमा अमेरिकाले पनि ती सबै देशबाट अमेरिकामा भित्रिने सामानमा त्यही स्तरको अतिरिक्त महसुल अर्थात् रेसिप्रोकल ट्याक्स लगाउने दोहोर्याएको छ। यही कसैले हामीहरूमाथि कर थपर्छ भने हामी पनि उनीहरूमाथि उति नै थपर्छौँ। हामी कसैसँग सुन्दैनौँ र हामीले कसैको मान्दैनौँ। यदि कसैले यस्तो हामीसँग गरेमा न्यु खोज्नेलाई हामीले उसको सामान समेत भित्र नभित्र्याउने र उसको सामानलाई समेत हामीले प्रतिबन्ध लगाउने ट्रम्पको चेतावनी छ। यसै क्रममा उनले नामै किटेर भारतले कर लगायो भने आफूले पनि लगाउने बताएका छन्। आफूले जस्तालाई त्यस्तै व्यवहार गर्ने ट्रम्पको भनाइ छ। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादीका नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सत्य निरूपण तथा मेलमिलाप र व्यवस्था सम्बन्धी आयोग गठन भाँडिएकोमा आपत्ति जनाएका छन्। बुधबार सामाजिक सञ्जालमा फेसबुक मार्फत उनले शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउन महत्त्वपूर्ण अङ्ग रहेको र आयोग गठन प्रक्रिया भाँडिएकोमा आपत्ति जनाएका छन्। 2063मा सुरु भएको शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण अङ्ग हो सत्य निरूपण तथा मेलमिलाप आयोग र व्यवस्था सम्बन्धी आयोगको गठन समितिले अहिले 18 वर्षपछि फेरि भाँडिन पुगेको छ। आयोगको काम सम्पन्न भएर द्वन्द्व पीडितले न्याय पाउनु त कता हो कता, घोर आपत्तिजनक कुरा हो। मैले 2069 सालमा तत्कालीन व्यवस्थापिका संसद नरहेकाले अन्तरिम संविधान बमोजिम दलीय सहमतिमा पनि र त्यही आधारमा त्यस सम्बन्धी विधेयक अध्यादेश मार्फत जारी गरेको मात्र खिलराज रेग्मीले बताएका छन्। सत्ता सत्याग्रहणमा पनि 12 वर्ष यता 9वटा सरकार खिचतिरी भइसकेका छन्। कसले गर्ने त? ओली प्रचण्ड देउबा, ओली देउबा प्रचण्ड भन्दा भन्दै संवेदनशील बनेर अहिले 30-20 वर्ष भइसक्यो, तर ती निमुखा जनताहरूले कहिले सुशासन पाउने त? यतिसम्म कि पटक पटक सत्ताको कुर्सीमा बस्ने प्रमुख दलका प्रमुख नेताहरूको सत्ता स्वार्थ गैर जिम्मेवारी, आदरणीय र अप्रमुख रूपमा जिम्मेवारी भन्न कोही हिचकिचाउनु पर्ने छैन। टीका टिप्पणी पनि भइरहन्छन्। सहयोग यहाँतिर कसैको पनि ध्यान जान पुगेको छैन। यसरी ध्यान नजानुमा सङ्क्रमणकालीन न्यायाधीश सम्बन्धी पनि आयोगमा पदाधिकारी सिफारिसका लागि सरकारले गठन गरेको सिफारिस समितिको नाम नै सिफारिस नगरी भङ्ग भएको प्रति उनले आक्रोश पोखेका छन्। सर्वोच्च अदालतका पूर्व न्यायाधीश ओमप्रकाश मिश्रको नेतृत्वमा गठन भएको समितिले पनि करिब 2 महिना काम गरेपछि सोमबार अन्तिम नाम सिफारिस गर्न नसकेपछि स्वस्थ भङ्ग भएको थियो। साथै उनले आगामी कामहरूबारे बुँदागत रूपमा गरेर जानुपर्नेमा समेत उनले जोड दिएका छन्। यसरी जो गठन हुन्छ नेपालमा त्यो कर्मचारीलाई मात्रै पाल्न ठिक्क भएको छ। अहिले पनि गरिब जनता निमुखालाई भनेर संस्था बनाइन्छ, गठन बनाइन्छ, सरकारबाट यहाँ बजेट पनि छुट्याइन्छ, तर त्यो बजेट कर्मचारीलाई भत्ता र बैठकमा चायपानको लागि मात्रै खर्च हुने गरेको छ। जसको लागि भनेर सङ्गठन बनाइएको हो, जसको लागि जसले न्याय पाउने भनेर त्यो संस्था बनाइन्छ, तर तिनीहरूले कहिले पनि न्याय पाएको कुरा छैन। यहाँ कुनै न्याय पाएको कुनै पनि अवस्था छैन। बरु त्यही नाममा सबैले झ्वाम पारेर खाजा खर्च भत्ता भन्दै वर्षमा करोडौँ रुपियाँ झ्याम पारेको पनि प्रष्ट देख्न सकिएको छ। सर्वोच्च र उच्च अदालतमा न्यायाधीश नियुक्ति गर्न नसकिएको बारेमा मान्य परिषदका पदाधिकारीहरूले एक अर्कालाई दोष देखाएका छन्। 34औं न्याय परिषद दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्षदेखि सदस्यहरूले अरूहरूलाई एक अर्कालाई जिम्मेवारी दिन खोजेको र एक अर्काले जिम्मेवारी नलिएको भन्दै आरोप प्रत्यारोप लगाएका छन्। लामो समयदेखि सर्वोच्च अदालतमा 4 जना न्यायाधीश रिक्त रहेको छ भने उच्च अदालतमा करिब 20 जना रिक्त रहेका छन्। न्यायाधीश नियुक्तमा सधैँ विवाद र ढिलाइ हुने गरेको छ। कार्यक्रममा अध्यक्ष प्रकाशमान सिंह राउतले सदस्य रामप्रसाद भण्डारी समेतको न्यायाधीश नियुक्तमा समस्या हुन सकेको छ। यस्तो समस्यालाई कसरी समाधान गर्ने भनेर स्वीकार्नेतर्फ नलागेर एक अर्काले आरोप प्रत्यारोप लगाएर फन्सिने बाटो मात्र खोजेको प्रष्ट देख्न सकिन्छ। न्याय परिषद दिवसको अवसरमा आयोजित कार्यक्रममा उनीहरूले नेपाल बार एसोसिएसनलाई अबको बाधा फुकाइदिन आग्रह गरे। कार्यक्रममा प्रमुख अतिथि प्रधान न्यायाधीश एवं परिषदका अध्यक्ष राउतले विगतमा समस्या देखिएको र न्यायाधीश नियुक्त गर्नको लागि पनि कसैले नसकेकोमा उनले कसैले नसकेर किन पार्टीगत हिसाबले गएको हो कि अथवा कुनै पार्टीको झोले बन्न पो खोजेको हो कि भन्नेमा शङ्का उपशङ्काहरू पनि प्रष्ट देखिएका थिए। बारले रिक्त एक सदस्य छिटै सिफारिस गर्दै सरकारको सहयोग हुने अपेक्षा गरेको छ। प्रधान न्यायाधीश राउतले भने सदस्य परिपूर्तिका लागि बारले अविलम्ब सकारात्मक पक्ष लिएको र अब विश्वास गर्नुहोस्, छिटै न्यायाधीश नियुक्त हुने बताएका छन्। प्रधान न्यायाधीशसँगै वरिष्ठ न्यायाधीश एवं परिषदकी सदस्य सपना प्रधान मल्लले पनि सबैको सहयोग हुने अपेक्षा व्यक्त गरिन्। उनले न्याय दिने थलो अदालत नै रिक्त लामो समयदेखि नहुने बताएकी छिन्। न्यायाधीश नियुक्तमा सबैभन्दा धेरै गुनासो परिषदका सदस्य रामप्रसाद भण्डारीले गरे। उनले लामो भूमिकामा बाँध्दै बारले परिषदमै पुगेर नारा लगाएको र कानुन व्यवसायको पृष्ठभूमिबाट आएका दुई सदस्यका बारेमा आलोचना गरेकोमा चित्त दुखेको समेत टिप्पणी गरेका छन्। परिषद सुतेको र बसेको छ, सुतेर बसेर कसरी हुन्छ? न्यायाधीश नियुक्ति गरेको भने खै न्यायाधीश? बार जस्तो संस्था तथा यसका अध्यक्ष इतिहासकै पहिलो पटक परिषद पुगेर नारा लगाउनुभयो। भण्डारीले भने नेपाल बारले यसपटक चोट लाग्ने काम गरेको छ। बार परिषद जिन्दाबाद र मुर्दाबादको नारा लाग्यो, यो राम्रो लागेन। परिषद सदन भएर मिठो अनुभव नभएको भन्दै उनले बारलाई कानुन व्यावसायिक पृष्ठभूमि भएका दुवै सदस्यसँग किन रिस उठेको हो आफू थाहा नपाएको बताए। बारलाई बिगार्न आफूहरू परिषद नभएको भन्दै उनले न्यायाधीश रिक्त गर्न पनि परिषदमा लामो छलफल भएको तथा लामो छलफल भए पनि किन गर्न नसकेको भन्दै उनले आफ्नो असन्तुष्ट दावी समेत गरेका छन्। कानुन मन्त्री अजय कुमार चौरासीले पनि बारलाई छिटै सदस्य सिफारिस गरिदिन आग्रह गरे। बारको आन्दोलनका कारण न्यायाधीश नियुक्ति गर्न सकिएन। महान्यायाधिवक्ता रमेश ओडाले पनि न्याय परिषदले जिल्ला र उच्च अदालतबाट हुने फैसलाको पनि रेकर्ड राख्नुपर्ने सुझाव दिए। उनले सदर बदरको कुरा रेकर्डमाका लागि पनि राख्नुपर्ने भन्दै यसको सुरुवात परिषदलाई गर्न आग्रह गरे। उनले न्यायाधीशसँग नियुक्ति कार्य परीक्षा प्रणालीमा पनि लैजानुपर्ने र यसलाई प्रोत्साहन गर्न आग्रह समेत गरे। उनले लोकसेवा आयोगलाई जिल्ला अदालतको परीक्षाका लागि अझै सुस्त बनाउन र आग्रह गरेका छन् भने सङ्घ विचारधारा र विधेयकलाई पनि अघि बढाउनका लागि कानुन मन्त्रीसँग आग्रह गरे। उनले भने स्थायी इजलास भने हटाउनु पर्ने बताए। त्यस्तै नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले सुरुमै आफ्नो धारणा राख्दै बार र बेन्चका बीचमा समन्वय हुनुपर्ने बताए। उनले बार र बेन्च सधैँ मिलेर जानुपर्ने पक्षमा आफू सधैँ रहेको र भविष्यमा पनि जान तयार रहेको बताएका छन्। उनले कानुन व्यवसायीहरू पारदर्शी र राज्यप्रति उत्तरदायी हुनुपर्ने र आफूले विश्वास गरेको भन्दै परिषदमा हुनुपर्ने बताएका छन्। उनले कानुन व्यवसायीहरूलाई करमा समावेश हुन थालेको पनि बताएका छन्।
नेपालमा अहिलेसम्म कानुन व्यवसायहरू छैनन्। नेपालमा अहिलेसम्म जहाँबाट मानिसहरू पीडित भएका मानिसहरूले, जहाँ दुःख परेका मानिसहरूले गुहार्ने ठाउँ भनेको नै अदालत हो। तर त्यही अदालतमा काम गर्ने कर्मचारीहरू अहिलेसम्म पूर्ति भएका छैनन्। यो 10 वर्षदेखिको लामो सङ्घर्ष हेर्ने हो भने पनि अहिले पनि अदालतमा अपरपूर्तिमा काम गरिरहेका कर्मचारी मात्र छन्। त्यसैले आज भइएन सुनवाई, भोलि भइएन भन्दैमा ठिकै छ। किन हुन सकिरहेको छैनन् त त्यहाँ कर्मचारी? यहाँ अदालतमा पनि आफ्नो मान्छे, पार्टीगत मान्छेले गर्दा जे गरेको छ नेपालमा पार्टीले गरेको छ। म नेपाले, मेरो बाउ काङ्ग्रेस, ऊ एमाले, माओवादी भन्दा भन्दै अब सरकारले गर्न नसकेको कामहरू अथवा न्याय नपाएका मान्छेहरू जाने ठाउँ भनेको अदालत। अदालतमा पनि राजनीति घुस्यो भने अब कसरी हुन्छ त समाधान? अब कसरी पाउँछन् त पीडितले न्याय? न्याय पाउने थलोमा यसरी राजनीति घुसाउनु भनेको नेपाललाई बर्बाद पार्नु हो। त्यसैले कानुनमा पनि अहिलेसम्म पनि त्यहाँ कर्मचारीहरू परिपूर्ति हुन नसकेको मुख्य कारण पनि राजनीति हो भन्ने कुरो प्रष्ट रूपमा देख्न थालिएको छ। अदालतमा राजनीतिकरण गर्नेलाई हदैसम्मको कारबाही गरेर उसलाई बरु जिन्दगीभरि नै जेल सडाउनु पर्नेमा पनि एक थरीको माग आएको छ। तर अहिलेसम्म त्यति बाहिर नआए पनि भित्रभित्र पार्टीको काम गरे बापत अदालतले पनि हेरफेर गर्ने गरेको बताइएको छ। यस्तो काम गर्नेलाई हदैसम्म कारबाही हुनुपर्दछ, चाहे त्यो अदालतमा काम गर्ने न्यायाधीश होस्, चाहे त्यो सर्वसाधारण नै किन नहोस्।